दर्शकहरू नमस्कार, कार्यक्रम बिज टकमा म मणि लोहनी। गभर्नर डाक्टर चिरञ्जीवी नेपालको पहिलो मौद्रिक नीतिले बैंक तथा वित्तीय क्षेत्रमा तहल्का नै मचिएको छ। मौद्रिक नीतिको सिधै विरोध गर्न नसके पनि बैंक तथा वित्तीय संस्थाहरू 2 वर्षमा न्यूनतम चुक्ता पुँजी वृद्धि गर्नुपर्ने व्यवस्थाप्रति असन्तुष्ट देखिएका छन्। चुक्ता पुँजीको वृद्धि गर्नु राम्रो भए पनि समयावधि कम भएको बैंक तथा वित्तीय संस्थाहरूको गुनासो छ। त्यसमा पनि बैंकहरूले राष्ट्र बैंकले मौद्रिक नीतिमा घोषणा गरेको चुक्ता पुँजी पुर्याउने योजना यही भदौ महिनाभित्र बुझाइसक्नुपर्ने भएको छ। बैंकहरूलाई परिपत्र गर्दै राष्ट्र बैंकले भदौभित्र चुक्ता पुँजीको वृद्धि योजनाको माग गरेको हो। केन्द्रीय बैंकले पुँजी बढाउन नसक्ने संस्थाको लाभांश वितरण, निक्षेप सङ्कलन, ऋण प्रवाह र शाखा विस्तारमा रोक लगाउने सम्मको कारवाही गर्ने जनाएको छ। आज हामी राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति र मौद्रिक नीतिमा उल्लेख भए अनुसार चुक्ता पुँजी वृद्धिले बैंक तथा वित्तीय क्षेत्रमा पार्न सक्ने प्रभावका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बङ्गलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गाना। ज्ञानेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब हामी भर्खर त हाम्रो आर्थिक वर्ष समाप्त भयो, त्यसैको चाहिँ हामी वासलाभ प्रफिट एन्ड लस एकाउन्टहरू तयार गर्ने र अब यही तपाईँले भन्नुभएकै जस्तो भर्खरै जारी भएको मोनिटरी पोलिसीलाई कसरी व्यवहारमा उतार्ने भन्ने कुरामा अलि व्यस्त छौँ।
हजुर, जस्तो नयाँ गभर्नरको नयाँ मौद्रिक नीति आयो होइन, एउटा अनुभवी ब्याङ्कर्सको नाताले भन्नुपर्दा कस्तो लाग्यो यो मौद्रिक नीति?
गभर्नरको मौद्रिक नीति भन्ने चिजै अलिक गलत हो होइन, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति हो।
होइन, तर नयाँ गभर्नर अनि महत्वाकांक्षी गभर्नर भएको कारणले, नयाँ गभर्नरको पहिलो मौद्रिक नीति भएको कारणले मैले सोधेको।
तर नयाँ गभर्नर साहबको पहिलो केही न केही उहाँको प्राथमिकताहरू यसमा पक्कै पनि झल्किन्छ। अब समग्रमा हेर्दाखेरि 6% आर्थिक वृद्धिलाई हासिल गर्नका लागि चाहिने आधारभूत मौद्रिक नीतिले सहयोग गर्नुपर्ने आधारभूत कुराहरूलाई सहयोग गर्ने गरी आएको हामीले महसुस गरेका छौँ। त्यसमा अब समग्र रूपमा भन्नुपर्दाखेरि विगतकै मौद्रिक नीतिको निरन्तरता हो र अहिले समसामयिक रूपमा फाइनेन्सियल स्टेबिलिटीको लागि देखिएका नयाँ जोखिमहरूलाई धान्न सक्ने गरी ब्याङ्कको पुँजी वृद्धि गर्नुपर्छ भन्ने एउटा नयाँ कुरो आएको छ। कुरा नयाँ होइन, तर अलिकति ठुलो मात्रामा आएको हुनाले यो भएको हो। अन्य कुराहरू त विगतकै मौद्रिक नीतिको निरन्तरता हो।
हजुर, अरू त सबै ठिकै, जस्तो यही चुक्ता पुँजी वृद्धिको कुरा आफैमा नराम्रो त होइन, यो राम्रो कुरा हो, तर पनि यसमा अलिकति असन्तुष्ट देखियो बैंकहरू होइन?
पक्कै पनि असन्तुष्टि भन्दा पनि कस्तो भने अब चुक्ता पुँजी जति बढी भयो उति बढी चाहिँ जोखिम वहन गर्न सक्ने ब्याङ्कको क्यापासिटी बढ्छ, त्यसमा कुनै दुई मत छैन होइन। तर अब हाम्रो इकोनोमिक एक्टिभिटिज, हाम्रो जिडिपीको साइज, नम्बर अफ ब्याङ्क र वित्तीय संस्थाको साइजलाई हेर्दाखेरि थोरै समयमा एकैचोटि 4 गुणा बढ्दाखेरि चाहिँ व्यावहारिक रूपमा केही कठिनाइ आउन सक्छन् भन्ने मात्रै कुरा हो।
यो जुन व्यवहारिक कठिनाइको कुरा बैंक तथा वित्तीय संस्थाहरूले गरिरहेका छन्, त्यो कुरा केन्द्रीय बैंकले मूल्याङ्कन नगरेको होला अथवा अध्ययन नगरेको होला, के लाग्छ यहाँलाई?
होइन, अध्ययन नगरिकन यति ठुलो कुरा आउँदैन हेर्नुहोस्, अध्ययन पक्कै पनि गरे होला। र त्यही भएर त जस्तो अघि तपाईँले भन्नुभयो, हिजो मात्रै एउटा नयाँ परिपत्र आएको छ कि भाद्र मसान्तभित्रमा यो 8 अरब कसरी पुर्याउने भनेर सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूले एउटा आफ्नो प्लान सबमिट गर्नुपर्ने।
योजना
त्यो प्लान हेरिसकेपछि चाहिँ अनि नेपाल राष्ट्र ब्याङ्कले 2 वर्षमा के कति सम्भव छ अथवा ओभर एम्बिसियस प्लान छ जुन 2 वर्षमा हुनै सक्दैन अथवा 2 वर्षमा हुन सक्छ भन्ने कुरा चाहिँ त्यो प्लान हेरेर मात्रै थाहा हुन्छ क्या। अहिले चाहिँ हामीले बजारमा कस्तो हालत छ भने 2 वर्षमा सम्भवै छैन, किन छैन, कसरी छैन भन्ने कुरा त प्लान आएपछि नै थाहा हुन्छ। त्यसपछिका अवस्थाको कुरा अहिले हामीले परिकल्पना गर्न मिल्दैन।
तपाईँलाई के लाग्छ, जस्तो राष्ट्र बैंकले 2 वर्षमा चुक्ता पुँजी वृद्धि गर्न नसकिने देखियो भने समयावधि थप्ला?
त्यसको चाहिँ म चाहिँ विकल्प देख्दिनँ होइन, तर त्यसको लागि किनभने एउटा लजिक चाहिन्छ, 2 वर्षमा किन सकिँदैन त होइन। अब चुक्ता पुँजी वृद्धि गर्ने विभिन्न आधारहरू छन्। एउटा आधार भनेको तपाईँले आफ्नो राइट सेयर दिएर, अर्को आधार भनेको बोनस सेयर दिएर, र तेस्रो भनेको मर्जरमा गएर होइन। यी पहिलो र दोस्रो नसकिए पनि तेस्रो त सकिन्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको धारणा हुनसक्छ, तर मर्जर पनि भन्ने बित्तिकै त्यति सजिलो छैन होइन, धेरै कुरा मिल्नुपर्छ र एउटा या दुईवटा संस्था मर्ज हुँदैमा 8 अरब पुग्ने अवस्था पनि छैन। यो तिनटैको मिक्स भएरै जानुपर्ने अवस्था छ। मर्जर पनि लिएर जाने, साथसाथै राइट सेयर पनि दिएर जाने, अनि बोनस सेयरलाई पनि कन्भर्ट गर्दै जाने। यी तिनटै कुराको मिक्स भएर गयो भने असम्भव चाहिँ होइन, तर अब गर्दै जाँदा पनि सकिएन भने समयावधि माग्ने त अब हाम्रो माग्ने हाम्रो कुरा हो, दिने नदिने नेपाल राष्ट्र ब्याङ्कको कुरा हो
तपाईँ आफै आबद्ध हुनुभएको बैंक नेपाल बङ्गलादेश बैंकले चाहिँ यसमा कतिको सक्छु जस्तो महसुस गरेको छ?
होइन। जस्तो 2 अरबबाट 8 अरब पुर्याउनु पर्दा 4 टाइम्सको इन्क्रिमेन्ट हुन्छ। जस्तो भन्नु न, राइट सेयर दिएरै जानु पर्यो भने पब्लिकको राइट सेयर त सजिलै सब्सक्राइब हुन्छ, तर संस्थापकहरूको राइट सेयर सब्सक्राइब नहुन सक्ने अवस्था आउँछ। तर मेरो ब्याङ्कको केसमा भन्नुहुन्छ भने मेरो ब्याङ्कमा चाहिँ 42% विदेशी ब्याङ्कको भएको हुनाले त्यो त्यति गाह्रो छैन। तर सबै ब्याङ्कमा यो लागु हुँदैन नि, मैले आफ्नो मात्रै भन्दा पनि ओभरअल ब्याङ्किङ सेक्टरकै भन्दाखेरि संस्थापक सेयर तुरुन्त सब्सक्राइब हुने अवस्था छैन। त्यस कारण राइट सेयरको मात्रै अप्सन लिएर जान्छु भन्यो भने त्यो मुस्किल हुनसक्छ। त्यस कारण यो तिनटै चिजमा मर्जरमा पनि जानैपर्छ र सायद नेपाल राष्ट्र ब्याङ्कको एउटा चाहिँ अदृश्य पोलिसी यसमा भनौँ न, मर्जरमा चाहिँ अलिकति प्रोत्साहन गर्न खोजेको पनि हुनसक्छ इन्डाइरेक्टली, किनभने संस्था धेरै भए त्यसलाई चाहिँ मोनिटरिङ अथवा रेगुलेसन्स गर्न गाह्रो भयो होइन, संस्थाहरूको चाहिँ रिस्क वहन गर्न सक्ने क्षमता भएन र समस्याग्रस्त संस्थाहरू दिन प्रतिदिन बढ्दै गए।
मर्जरकै होला,
त्यस कारण अलिक ठुलो साइजका संस्थाहरू जुन फाइनेन्सियल्ली स्ट्रङ हुन्छन् त्यतातिर लागौँ भनेर राष्ट्र ब्याङ्कले मर्जर गर भन्नु साटो क्यापिटल बढाऊ भनेपछि अटोमेटिकल्ली मर्जरतिर चाहिँ डोर्याउने पोलिसी पनि हुनसक्छ र त्यसलाई यसले सहयोग पनि गर्छ,
जस्तो मर्जर नै हो भने त तपाईँले भने जस्तै अदृश्य रूपमा त कता कता त्यो नै हो केन्द्रीय ब्याङ्कको चाहना त छैन होइन।
किनभने उपाय छैन अब।
जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू केही धेरै नै भएका पनि हुन्, त्यो महसुस पनि भइरहेको हो। जस्तो मर्जरकै लागि चाहिँ कतिको सम्भावना देख्नु भएको छ? जस्तो त्यति सहज त देखिएन, दुई चारवटा ब्याङ्कहरू मर्ज भइसकेपछि हामीले अनुभव गर्दाखेरि पनि जस्तो त्यसको कर्मचारी व्यवस्थापनमा होइन, कर्मचारीको पदीय क्रम मिलानमा समस्याहरू देखियो।
पद मिलान
कतिको सम्भव देख्नुहुन्छ मर्जर?
होइन, मर्जका स्वाभाविक समस्याहरू हुन् यी होइन। हामीले पोस्ट मर्जर प्रब्लम के हो र त्यसलाई कसरी एड्रेस गऱ्यौँ भन्ने कुराको अलिकति इभ्यालुएसन गर्ने बेला चाहिँ भएको छ होइन। अहिले हामीले मर्जर मर्जर भन्यौँ, मर्जर गऱ्यौँ पनि, धेरै संस्थाहरू मर्ज भयो, अब पनि मर्ज होलान्, तर त्यसमा के के समस्या आएर त्यो समस्यालाई कसरी फुकाउने भनेर अलिकति अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। जस्तो राष्ट्र ब्याङ्कले हिजो अस्तिको दिन मात्रै भनेको छ, लामो समयसम्म धितोपत्र चाहिँ बजारमा सेयर रोक्का राखिदिँदाखेरि सर्वसाधारणलाई मार्का पर्छ, त्यस कारण अबका मर्जरहरूमा कमसेकम छोटो समय मात्रै त्यो रोक्का राखौँ अथवा यस्ता समस्याहरू के के आउँछन् त, ती समस्या चाहिँ नियामक निकाय, नेपाल राष्ट्र ब्याङ्क मात्रै भन्दिनँ म, धितोपत्र बोर्ड छ, त्यहाँ बिमा समिति छ होइन, कम्पनी रजिस्ट्रार कार्यालय छ, यी सबैको एउटा संयुक्त पहलमा चाँडो र सहज रूपमा मर्ज हुने वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ। किनभने मर्ज मात्रै गर्ने भनेर हुँदैन। जस्तो कर्मचारीका मिलानका कुरा खासै ठुला कुरा होइनन्, त्यहाँ अब भलन्टियर रिटायरमेन्टका कुराहरू आउँछन्, पद मिलान सिमिलर संस्थामा होइन आउँछ, त्यो स्वाभाविक हो।
तर केही ठाउँमा त त्यही ठुलो भइरहेको पनि छ।
किनभने केही कर्मचारी कटौती स्पेसल्ली सिनियर लेभलमा होइन, chief executive officer and some senior लेभलमा त पक्कै पनि केहीको कर्मचारी कटौती गर्नुपर्ने हुन्छ, डुप्लिकेसन भएको ठाउँमा शाखा चाहिँ स्थानान्तरण गर्नुपर्ने हुनसक्छ, बोर्डकै रिप्रेजेन्टेसनका कुराहरू आउँछ। अब यी कुराहरूलाई त अब मिलाउँदै लानुपर्छ र नियामक निकायले पनि फुकाइदिँदै लानुपर्छ भन्छौँ हामी।
अलिकति चाहिँ चुक्ता पुँजीकै म कुरा गर्न चाहन्छु। जस्तो चुक्ता पुँजी पुर्याउनलाई तपाईँले तिनवटा अप्सन भन्नुभयो, देखिने अप्सन होइन, सेयर जारी गर्ने अथवा बोनस सेयर जारी गर्ने, राइट सेयर जारी गर्ने अथवा मर्जर गर्ने। अधिकांश ब्याङ्कले गर्ने सम्भावना चाहिँ के छ चुक्ता पुँजी वृद्धिको लागि?
होइन, जस्तो सरकारी तिनवटा ब्याङ्कहरूलाई यो समस्या छैन, त्यसपछि प्राइभेट सेक्टरका एक दुईवटा ठुला ब्याङ्कहरूलाई पनि केही राइट सेयर र केही बोनस सेयर दियो भने सायद पुग्न सक्ने अवस्था होला। तर अधिकांश भन्न 25वटा ब्याङ्कहरूलाई चाहिँ कुनै एउटा अप्सनले मात्रै पुग्न सक्ने अवस्था छैन। इमिडिएट राइट सेयर जाने अवस्था छैन। बोनस सेयरले 2 वर्षमा कति नै होला, 50 करोड 1 अरब बढ्ला, त्योभन्दा बढी बढ्न सक्ने अवस्था छैन। 2बाट 8 पुर्याउन त मर्जरभन्दा अर्को विकल्पै देख्दिनँ म, किनभने पहिलो विकल्प चाहिँ मर्जर हो, तर मर्जरसँगै यी अरू तिनवटा विकल्प पनि सँगसँगै लानुपर्ने हुन्छ। अब योभन्दा अर्को ठुलो विकल्प पनि एउटा छ, तर अब त्यो नेपाल राष्ट्र ब्याङ्कले त्यसमा कसरी लिन्छ। जस्तो ब्याङ्कहरूसँग हामीसँग स्ट्याचुटरी रिजर्भ छ, यदि त्यो रिजर्भलाई समेत काउन्ट गरेर 8 अरब पुर्याउने भनिदिएको भए हामीलाई अलिक सजिलो हुन्थ्यो होइन। त्यसमा कोर क्यापिटल भनौँ न, जस्तो मेरो बङ्गलादेश ब्याङ्कै कुरा गर्नुहुन्छ भने 2.5 अरब मेरो क्यापिटल छ भने 2.5 अरब नै मसँग रिजर्भ छ, दुईवटालाई जोड्दा म 5 अरब त अलरेडी पुगिसकेँ। यदि त्यसलाई मानिदिने हो भने म 5 8 पुर्याउन मलाई गाह्रो हुँदैन। तर त्यो रिजर्भलाई रिजर्भमै काउन्ट गरेर मिनिमम चुक्ता पुँजी नै 8 भनेपछि चाहिँ मर्जरमा जानुको विकल्प हामी चाहिँ देख्दैनौँ।
यो मौद्रिक नीतिमा यो चुक्ता पुँजीको कुरा बाहेक अरू सन्दर्भमा चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रका संस्थाहरूलाई सहजै छ, राम्रै छ होइन?
होइन, सहज भन्दा पनि अब भन्न हामीले उठाएकै कुराहरूलाई सम्बोधन गरिएको छ र राष्ट्रको अहिलेको आवश्यकता भनौँ न, महाभूकम्प पछाडिका आर्थिक क्रियाकलापलाई पुनर्निर्माणका कुराहरूलाई, भूकम्प पीडितलाई चाहिँ लोन दिने कुरामा सहजीकरणका कुराहरू, डिप्राइभ सेक्टरमा लोन दिने कुरामा पर्सेन्टेज बढाउने कुराहरू चाहिँ समसामयिक हिसाबले आएको छ। यो बाहेक हामीलाई एउटा अपरेसनल रिस्कलाई हेरेर नेपाल राष्ट्र ब्याङ्कले अहिले जति पनि डेबिट र क्रेडिट कार्डको प्रचलन छ त्योहरूलाई चाहिँ अलि अत्याधुनिक हिसाबमा चिप बेस कार्डमा चाहिँ 3 महिनाभित्रमा कन्भर्ट गरिसक्नुपर्ने भन्ने अवस्था छ। त्यो आश्विन मसान्त त्यो पनि अलिकति समय अपुग हुन्छ कि, किनभने मास लेभलमा अहिले हाम्रो कार्डहरू, केही कार्डहरू चिप बेसमा आइसकेका छन्। जस्तो नेपाल बङ्गलादेश ब्याङ्ककै पनि भिसा कार्ड हामी चिप बेस इस्यु गर्छौँ, तर एससिटीको कार्ड चिप बेस छैन। 3 महिनाभित्रमै नयाँ कार्ड इस्यु गरेर कस्टमरहरूलाई नयाँ लिइसक भन्नलाई अलिकति समय लाग्छ कि त्यो सम्भव हुँदैन कि भन्ने छ। र अन्य मोनिटरी पोलिसीका प्रावधानहरू त त्यस्तो खासै अप्ठ्याराहरू छैनन्।
खासमा मौद्रिक नीति कुनै अप्ठ्यारोको लागि होइन, बैंक तथा वित्तीय क्षेत्रको अथवा आर्थिक क्षेत्रको सहजीकरणकै लागि नै आउने त हो नि, नै आउने हो।
सहजीकरणको लागि, वित्तीय स्थायित्वको लागि भनौँ न आउने हो र त्यही हिसाबले नै हो। अहिलेकोले पनि एउटा वित्तीय स्थायित्वलाई नै अलिकति प्राथमिकता दिएको छ, किनभने फाइनेन्सियली स्ट्रङ बनाएर सिस्टमलाई लैजाउँ भनेको वित्तीय स्थिरताको लागि हो। अब दोस्रो इन्फ्लेसनको सर्टेन लेभलमा टार्गेटिङ पनि गरिएको छ, इन्फ्लेसनलाई चाहिँ 8% भित्रमा राख्ने भनेर। त्यो हिसाबले र आर्थिक वृद्धि दर पनि 6% कसरी एचिभ गर्ने, त्यसको लागि मुद्रा प्रवाहमा कसरी कति पर्सेन्टसम्म चाहिँ इन्क्रिज गर्ने भन्ने हिसाबमा र लिक्विडिटी कसरी म्यानेज गर्ने, यिनै 4-5वटा मूलभूत उद्देश्यलाई लिएर मौद्रिक नीति आएको देखिन्छ।
केन्द्रीय ब्याङ्कले भने जस्तै गरी चुक्ता पुँजी सबैले वृद्धि गरे अथवा सबै त्यो अवस्थामा पुग्यो भने अहिले जुन लगानी गर्दाखेरि एउटै हाइड्रोमा 4-5वटा ब्याङ्क लागिरहनु परेको छ, त्यो अवस्था अलिक कम आउला।
पक्कै पनि होइन, यो चुक्ता पुँजी बढ्दाको फाइदा के भन्दा अघि तपाईँले जुन भन्नुभयो एउटा यो पनि हो, ब्याङ्कहरूको लगानी गर्न सक्ने क्षमता वृद्धि हुन्छ। जस्तो आजको डेटमा बङ्गलादेश ब्याङ्कले 1 अरबभन्दा बढी एउटा परियोजनामा लगानी गर्न सक्दैन। 8 अरब पुगिसकेपछि 8 अरब चुक्ता पुँजी हुन्छ, मसँग रिजर्भ गर्दाखेरि त्यो 10-12 अरब हुन्छ, त्यसको 25% भनेको 3-4 अरब त एउटै ब्याङ्कले लगानी गर्न सक्छ। भनेपछि अलिक ठुला प्रोजेक्टहरू 100, 150, 200 मेगावाटको हाइड्रो प्रोजेक्टहरू, इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूलाई लगानी जुटाउन सहज हुन्छ
भनेपछि हाम्रो मुलुकको वित्तीय क्षमता पनि वृद्धि हुन्छ।
पक्कै पनि, किनभने यसले ओभरअल फाइनेन्सियल सिस्टमकै क्षमता वृद्धि हुनु भनेको ओभरअल सिस्टमकै क्षमता वृद्धि हुनु हो।
यो मौद्रिक नीतिमा एउटा उल्लेख छ राष्ट्रिय स्तरको पूर्वाधार ब्याङ्कको स्थापना गर्ने भनेर नयाँ कुरा आएको छ।
त्यो पनि एउटा नयाँ कुरा छ,
यो कतिको सम्भावना देख्नुहुन्छ यसको चाहिँ?
होइन, सम्भावना भरै आएको होला, किनभने यो विगत 4-5 वर्षदेखि नै यो कुरा उठ्दै आएको थियो, पूर्वाधार विकास ब्याङ्क चाहिँ स्थापना गर्ने भनेर। तर विगत 3-4 वर्षमा नेपाल राष्ट्र ब्याङ्कले अहिलेकै वित्तीय संस्था बढी भए होइन, सङ्ख्या घटाउनुपर्छ, मर्जरमा जानुपर्छ भन्ने पोलिसी लिएको हुनाले यो कुरा बिचमा अलिकति साइलेन्ट जस्तो भएको थियो। तर यो महाभूकम्प पछाडि चाहिँ पुनर्निर्माणमा अलिक ठुलो मात्राको कर्जा लगानी गर्न सक्ने र स्पेसल्ली त्यही इन्फ्रास्ट्रक्चर सेक्टरमा लगानी गर्न सक्ने ब्याङ्कको आवश्यकता महसुस गरेर अलिक ठुलो पुँजीको 15-20 अरब कति भनिएको छ त्यहाँ, तर ब्याङ्कहरूलाई 8 भनिसकेपछि 15 त्यो पनि कम हुन्छ त्यहाँ होइन। त्यस्तो किसिमको एउटा वित्तीय संस्थाको जरुरत चाहिँ छ।
हजुर,
अब पहिले विगतमा हुन्न एनआइडिसी क्यापिटलमा, सरी एनआइडिसीले गर्थ्यो यो। अब एनआइडिसी पनि अहिले चाहिँ मर्ज गर्ने या कसरी जाने भन्ने हिसाबमा गइराखेको बेलामा त्यस्तो खालको पूर्वाधार विकास ब्याङ्कको आवश्यकता महसुस भएकै हो।
मैले सोध्न खोजेको तपाईँबाट जान्न चाहेको चाहिँ त्यो हो, किनकि कुरा उठेको धेरै नै भयो होइन, धेरै भयो त अनि कसैले आँट गर्न सकिरहेको थिएन पूर्वाधार ब्याङ्कको स्थापना गर्ने भनेर।
अलि होइन, अलिकति पोलिसी लेभलमा कन्फ्युजन पनि थियो होइन, कसरी स्थापना गर्ने, कति क्यापिटलमा गर्ने, त्यसलाई स्वीकृति हुने कि नहुने, त्यसकारण लगानीकर्ताहरू अगाडि आइसकेको अवस्था थिएन। अब मोनिटरी पोलिसीमा स्पष्ट रूपमा आइसकेपछि 15-20 अरबको पूर्वाधार विकास ब्याङ्क खोल्नलाई नेपालमा लगानी जुटाउन त्यति गाह्रो छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो जुन मौद्रिक नीति राष्ट्र ब्याङ्कले भर्खरै जारी गर्यो त्यसका नराम्रा पक्ष भन्नु पर्यो भने केही छन्, 1 2 3 गरेर भन्न सक्ने?
नराम्रो पक्ष भन्ने नै हुँदैन मौद्रिक नीतिमा, किनभने मौद्रिक नीतिले समसायिक देशको चाहिँ आर्थिक वृद्धि दरको लक्ष्यलाई लिएर सघाउ पुग्ने गरी
तपाईँले फर्मल्ली नभने पनि जस्तो केही ठाउँमा यसका विरोधहरू त भएका छन्, विशेष गरी ब्याङ्क तथा वित्तीय क्षेत्रकै संस्थाहरूले त्यसका प्रतिनिधिहरूले नै यसका केही कुराहरूको विरोध त गरिरहेका छन्।
अनि विरोध गर्ने भनेको यो 8 अरब पुर्याउने कुरामा हामीलाई समय पुग्दैन भन्ने कुरा मात्रै सुन्नुभएको होला, योभन्दा अरू विरोध छैन। त्यसमा पनि ब्याङ्कभन्दा पनि कस्तो भने ब्याङ्कको ओनरहरूको चाहिँ क्यापासिटीमा भर पर्ने कुरा हो क्या। जस्तो पैसा हाल्नु पर्दा त ओनरहरूले हाल्नु पर्यो होइन, इमिडिएटली हामीले 8 अरब पुर्यायौँ यदि आफ्नै स्वपुँजी बढाएर भने त्यसको अर्को 5 वर्षसम्म त्यसको रिटर्न के त? तपाईँले 10% भन्दा तल हुन्छ रिटर्न। अहिले 2 अरबमा तपाईँले 20-25% दिएको रिटर्न 8 अरब पुगिसकेपछि इमिडिएटली बिजनेस भोल्युम त ग्रो हुँदैन। भनेपछि अर्को 5 वर्ष तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ बिलो 10%मा आउँछ, जुन चाहिँ ब्याङ्कमा राख्दाखेरि आउने रिटर्नभन्दा कम हुनसक्छ। त्यस कारणले रिस्क लिएर हाल्नलाई गाह्रो छ, इमिडिएट क्यापिटल सब्सक्राइब हुँदैन। त्यो हिसाबले यसमा अलिकति समय चाहिन्छ मात्रै भने हो। विरोध गर्ने भन्ने कुरा किनभने नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले दिएको पोलिसी आइसकेपछि विरोध गर्ने भन्ने कुरा हुँदैन, किनभने विरोध गरेर त्यसको सम्भव पनि छैन र त्यो इम्प्लिमेन्ट पनि हुँदैन।
एउटा नियमन निकाय हो, उसले गरेको चिजलाई
तर यसलाई सहजीकरण गर्ने, व्यावहारिक रूपमा कठिनाइ छ भने फुकाउँदै जाने भन्ने कुरा यी त छलफलबाट निस्किने कुरा हुन्, त्यसमा कुनै समस्या हुँदैन।
अलिकति यो भूकम्पको कुरा गरौँ। जस्तो भूकम्पपछि बैंक तथा वित्तीय क्षेत्रका संस्थाहरूले केही राम्रा कामहरू गरे होइन, जस्तो तत्काल त्यतिखेर पैसा निकाल्नलाई सहज वातावरण दिएर के गरेर, त्यसले यो भूकम्पपछि बैंक तथा वित्तीय ब्याङ्कहरूले विशेष गरी सिकेको कुरा अथवा महसुस गरेको कुरा चाहिँ के हो, तपाईँलाई आफूलाई के लाग्छ?
त्यसमा हेर्नुपर्ने के भने भूकम्प पछाडिको अवस्थामा शनिबार भूकम्प गयो, पहिलो भूकम्प भनौँ 12 गतेको, 13 गते आइतबार एक दिन हामीले खोल्न सकेनौँ। तर 14 गतेदेखि सम्पूर्ण ब्याङ्कहरूले सम्पूर्ण कारोबारहरू नर्मल प्रक्रियामा हामीले गऱ्यौँ। ब्याङ्करहरू पनि हामी पनि डराएको अवस्थामा थियौँ, हाम्रो अफिसमा छिर्नलाई डर, अफिसहरू चर्केका, अफिसहरू चाहिँ ध्वस्त भएका अवस्था थिए। त्यति हुँदाहुँदै पनि किनभने यो चाहिँ एउटा बेसिक रिक्वायरमेन्ट हो है पब्लिकको, त्यस कारण हामीले यस्तो बेलामा पब्लिकलाई सर्भिस दिनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले राम्रो रोल खेलेको छ, सबै ब्याङ्करहरूलाई बोलाएर ठिक छ सबैजना हामी यो यसको मारमा छौँ, तर भूकम्पको कारणले चाहिँ घाइते भएको बिरामी भएकोले औषधि उपचार गर्ने पैसै चाहिँ ब्याङ्कले नदिएका कारणले भोलि चाहिँ तलमाथि हो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने एउटा जिम्मेवारी बोध गरेर हामी ब्याङ्किङ सेक्टरले सोमबारदेखि नै सम्पूर्ण कारोबार खुला गऱ्यौँ, विषम परिस्थितिका बावजुद पनि। त्यस कुरामा चाहिँ ब्याङ्किङ सेक्टर हामी गर्व पनि गर्छौँ। र हामीले सिकेको पाठ भनेको अलिकति ब्याकअप म्यानेजमेन्टमा हुन त ब्याकअप म्यानेजमेन्ट भएकै कारणले हामीले कैयौँ शाखाहरू ध्वस्त हुँदा पनि नजिकैको शाखाबाट अथवा टेन्टमा राखेर पनि हामीले शाखाहरू सञ्चालन गऱ्यौँ। र हामीले के सोचेका थियौँ भने सर्वसाधारणलाई ब्याङ्कमा राखेको निक्षेप निकालेर खर्च गर्न चाहिन्छ होला, तर हाम्रो अनुभवले के देखायो भने हामीले टेन्टमा अथवा चाहिँ नजिकैको स्थानान्तरण गरेको शाखामा जाँदाखेरि निक्षेप विथड्र हुने होइन, डिपोजिट हुने प्रवृत्ति चाहिँ बढ्यो। भनिसकेपछि सर्वसाधारणले घर घरमा पैसा राखेका छन् र भुइँचालोको कारणले त्यसपछि मात्रै ब्याङ्किङ सेक्टरमा पैसा आयो। तपाईँले अहिले हेर्नुभयो भने त्यो पनि एउटा कारण हो, ब्याङ्किङ सेक्टरमा अहिले तरलताको मात्रा अत्याधिक रूपमा बढेको छ। तर त्यो मात्रै कारण होइन, तर त्यो पनि एउटा कारण हो, मान्छेले घर घरमा राखेका पैसा पनि अहिले ब्याङ्किङ सेक्टरमा आएको छ। र हामीले यसबाट सिक्ने पाठ भनेको चाहिँ अलिकति यति ठुलो लेभलको चाहिँ भुइँचालो जाँदो रहेछ, त्यसकारण ठुल्ठुला प्रोजेक्टहरूमा अर्थक्वेक रेसिस्टेन्सका मिनिमम क्राइटेरियाहरूलाई हामीले लागू गर्न सक्छौँ, त्यो लागू गरेर जानुपर्ने रहेछ।
डिजास्टर भयो भने।
र ब्याकअप म्यानेजमेन्ट कसरी गर्ने, कुनै डिजास्टर भयो भने हुन त त्यो अहिले पनि छ, तर त्यसलाई अलिकति ब्रड रूपमा पहिले नै प्लान गरेर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले पाठ सिक्यौँ।
र अर्को एउटा कुरा चाहिँ जस्तो ब्याङ्कहरूले विभिन्न लोनहरू दियो होइन, दिएको थियो, यो भुइँचालो पछि चाहिँ के महसुस भयो भने त्यो बिमामा समस्या देखियो, किनकि जति लोन छ त्यतिको मात्रै भुइँचालो के अरे त्यतिको मात्रै बिमा गरिएको छ, घर छ 1 करोडको, इन्सुरेन्स छ 20 लाखको होइन।
हो हो हो, यो एक्ज्याक्टली यो कसरी आयो भने अलिकति अवेरनेसको कमी भनौँ न।
यो प्रब्लम चाहिँ किन आयो सर? यो एकदमै
अन्डर इन्सुरेन्स भन्ने एउटा क्लज हुन्छ इन्सुरेन्सको होइन, तपाईँले सम्पत्तिको मूल्याङ्कन जति हो त्योभन्दा घटिले मूल्याङ्कन बिमा गरिदिनु हो भने त्यति नै प्रतिशत घटिले मात्रै क्षतिपूर्ति आउँदो रहेछ। यो कुरा कैयौँ ब्याङ्करलाई पनि थाहा भएन, कैयौँ त्यो प्रपर्टी धनीलाई झन् थाहा हुने कुरै भएन। यो भने चाहिँ अवेरनेसको कमी हो।
बिमालाई चाहिँ लोन लिने बेलाको एउटा कस्ट, एउटा आवश्यकता मात्रै महसुस गरियो त्यसलाई।
ए ब्याङ्करले हामीले के सोच्यौँ भने 1 करोड लोन छ भने 1 करोड त कभर गरे भइगयो नि, 10 करोडको सम्पत्तिमा हामी 1 करोड मात्रै लोन दिन सक्छौँ भनेपछि 10 करोडको बिमा गरेर धेरै खर्च किन गर्ने होइन, 1 करोडको बिमा गर्ने हामी सुरक्षित छौँ भन्ने लाग्यो। तर 10 करोडको सम्पत्ति 1 करोड भनेको 10% गरियो भनेपछि 1 करोडको पनि 10% मात्रै क्षतिपूर्ति आउँदो रहेछ भन्ने कुराको चाहिँ नलेजको कमी हो। त्यो अहिले आएर कमसेकम त्यो कुरा पनि उजागर भयो र अब ब्याङ्कर अथवा सम्पत्ति धनीहरू पनि हामी त्यो कुरामा चाहिँ सजग भयौँ। अन्डर इन्सुरेन्स गर्नु हुँदो रहेछ है, प्रोपर्टीको जति मूल्याङ्कन हो त्यतिमा गर्नुपर्दो रहेछ भन्ने यस्ता यस्ता नयाँ नयाँ कुराहरू पनि पाठ सिक्दै गइयो भनौँ न। र इन्सुरेन्समा केही समस्या पक्कै आएको हो र विगतका दिनहरूमा भुइँचालो गइसकेपछि त कैयौँ इन्सुरेन्सहरूले रिन्यू गर्नै नमानिदिने, इन्सुरेन्स गर्नै नमानिदिने, फिजिकल्ली आएर हेर्छु अनि मात्रै गर्छु भनिदिने, अनि इन्सुरेन्स गर्दा पनि 15 दिनको चाहिँ कुलिङ पिरियड राखिदिने खालका कुरा आए। तर त्यो सबै कुरा बिमा समितिको तदारुकतामा ती कुराहरू विथड्र हुँदै पनि गए, किनभने यो चाहिँ ट्रायल एन्ड लर्निङकै स्टेज भयो भनौँ न, बिमालाई पनि ब्याङ्किङलाई पनि।
भूकम्पपछि एउटा ब्याङ्कको प्रमुख भएको नाताले के के जिम्मेवारीहरू छन् तपाईँसँग अथवा तपाईँ लगायत धेरै ब्याङ्कर्सहरूसँग? अब
होइन, हामी एउटा ब्याङ्करको म भन्नु प्रमुख कार्यकारी अधिकृत भएको नाताले ठुलो रेस्पोन्सिबिलिटीको महसुस भयो, किनभने भूकम्प जाँदाकै अवस्थामा पहिलो सम्झिने भनेको घर परिवार, दोस्रो भनेको आफ्नो व्यवसाय अथवा ब्याङ्कै हुँदो रहेछ, ब्याङ्क के भयो होला भन्ने। किनभने लाखौँ जनताको डिपोजिट लिएर बसेका हामी होइन, एउटा सानो क्षति हुँदा र हामीले इमिडिएटली सर्भिस दिन नसक्दाखेरिका इफेक्टहरू प्रत्यक्ष रूपमा सर्वसाधारणलाई पर्ने छँदैछ, त्यसले ब्याङ्कको गुडविलमा चाहिँ इफेक्ट गरेर ब्याङ्कले अर्को 10 वर्षसम्म आफ्नो व्यापार व्यवसायमा चाहिँ घाटा बेहोर्नुपर्ने अवस्था पनि छ। त्यसकारण एउटा ठुलो जिम्मेवारी बोध, किनभने आफ्नो पुँजीभन्दा पनि जनताको डिपोजिट निक्षेप गरेर हामीले त एउटा ट्रस्टीको भूमिका निर्वाह गर्ने नै हो। त्यस कारणले काहीँ कसैको पनि जनताको सम्पत्तिमाथि चाहिँ हानि नहोस् भन्ने हिसाबले एउटा जिम्मेवारी बोध चाहिँ हुँदो रहेछ।
पुनर्स्थापना अथवा पुनर्निर्माणमा चाहिँ यहाँहरूको कतिको योगदान रह्यो अथवा के गर्नुभयो भूकम्पपछि?
होइन, इमिडिएटली भनेको राहतको हो होइन। हामी ब्याङ्किङ सेक्टरले मेरो विचारमा दिल खोलेरै भनौँ राम्रै हिसाबमा चाहिँ नेपाल सरकारलाई सहयोग गरेका छौँ। जस्तो नेपाल बङ्गलादेश ब्याङ्ककै केसमा भन्नुपर्दा हामीले 1 करोड रुपियाँ इमिडिएट ब्याङ्कको तर्फबाट र कर्मचारीहरूको तलबको तर्फबाट सर्टेन डेजको तलब दिने भन्यौँ। त्यसमध्ये 50 लाख त हामीले प्रधानमन्त्री राहत कोषमा भोलिपल्टै जम्मा गऱ्यौँ। बाँकी 50 लाख चाहिँ प्रत्यक्ष प्रभावित जिल्लाहरूमा स्कुलहरूमा, बेसिकली हामीले चाहिँ स्कुललाई फोकस गऱ्यौँ, आफै गएर आफ्नो उपस्थिति समेत देखाएर चाहिँ विभिन्न किसिमका राहत सामग्रीहरू।
यो त सामाजिक कार्य गर्नुभयो। जस्तो एउटा ग्राहकलाई गर्न सक्ने उसको पुनर्निर्माणको लागि चाहिँ के के सक्छ?
ए ओके, त्यसको लागि जस्तो राष्ट्र ब्याङ्कले पनि भोलिपल्टै 2%मा चाहिँ प्रभावित उहाँहरूलाई कर्जा दिने भनेर एक किसिमको निर्देशन आइसकेको थियो। हामीलाई 0%मा राष्ट्र ब्याङ्कले दिने, हामीले 2मा दिने। त्यसमा हामी बङ्गलादेश ब्याङ्कको केसमा चाहिँ के आयो भने राष्ट्र ब्याङ्कले काठमाडौँभित्र 25 लाख, काठमाडौँ बाहिर 15 लाख, तर काठमाडौँभित्र 25 लाखले घर निर्माण हुन सक्ने अवस्था देखिँदैन। त्यसकारण यदि साँच्चै पीडित हुन् र उहाँहरूलाई चाहिँ 1 करोड रुपियाँसम्म चाहियो भने पनि राष्ट्र ब्याङ्कले 25 लाख भने पनि थप 75 लाख चाहिँ हामी ब्याङ्कले पनि दिन्छौँ। त्यस कारण हामी 25 लाखै सीमामा बस्दैनौँ भनेर एउटा ब्याङ्कले हामी आफै एक स्टेप अगाडि बढ्यौँ। त्यस्तै भूकम्प पीडितका कारणले गर्दाखेरि समयमा तिर्न नसक्ने कर्जालाई रिस्ट्रक्चरिङ गरिदिने, ब्याजलाई चाहिँ पर सारिदिने लगायतका कामहरू ब्याङ्कले आफ्नो पोलिसीमै हामीले परिवर्तन गरेर अगाडि ल्याएका छौँ।
यो जुन 2% वाला कुरा छ त्यसमा चाहिँ ग्राहकहरू नै आएनन् त्यो पैसा लिन भन्ने पनि आयो, ब्याङ्कसम्म पुग्दै पुगेनन् भन्ने पनि आयो, आउनु पर्थ्यो, त्यो किन होला त्यस्तो?
जुन हिसाबले यो पैसा आउनु पर्थ्यो त्यो हिसाबले नआएको पक्कै पनि हो।
त्यो
अनि त्यसमा अलिकति प्रक्रियागत कुराहरूमा पनि कुरा आयो, किनभने अब भुइँचालोले भर्खर घर क्षति भएको छ। अब हामी ब्याङ्करले चाहिँ के पनि हेर्छौँ भने हामीले दिने लोन पनि त जनताकै हो नि, डिपोजिट, त्यो लोन तिर्ने सुनिश्चितता चाहिँ हुनुपर्छ र उहाँहरूको रेगुलर इन्कमको सोर्स के हो त? पहिले घर भाडामा दिएर आएको थिएन, अब घर त छैन। अन्य व्यवसाय गर्ने, बरु व्यवसायको लागि लोन लिने हो कि होइन, उहाँहरूको व्यवसाय कृषि हो कि व्यापार हो कि उद्योग हो कि, त्यसको आम्दानीको स्रोतलाई हेरेर दिने हो। त्यस कारण अलिकति झन्झटिलो भयो भन्ने किसिमकोले नआएको हुनसक्छ। अथवा गाउँमा चाहिँ सरकारले दिएको 15,000 चाहिँ मर्मत सम्भार गर्नलाई सफिसियन्ट भएको कारणले पनि लोनको डिमान्ड नआएको हुनसक्छ। यी विविध कारणहरूले सोचे जति चाहिँ आएको छैन।
अघि तपाईँले कुराकानीकै दौरानमा के भन्नुभयो भने जस्तो भूकम्पपछि चाहिँ डिपोजिट पनि बढ्यो केही हदसम्म, त्यसले के कुराको सङ्केत गर्छ?
बढ्यो।
जस्तो ब्याङ्कमाथि अविश्वास भएर मानिसले घरमा पैसा राखिरहेको रहेछन् त्यो भन्न सक्छ?
त्यसलाई ठ्याक्कै चाहिँ त्यही नभनौँ होइन, अब विविध कारणले डे टु डे एक्सपेन्सेसहरू अब ब्याङ्क अलिक टाढा होलान् अथवा केही होलान् होइन, अनि त्यो भए पनि भनौँ न हाम्रो एक्सेस हेर्नु न, हामी अहिले पनि 40%भन्दा बढी जनतामा एक्सेस पुगेका छैनौँ भन्छौँ।
किनकि एटिएम छ, हामीसँग त हरेक प्रविधि छ होइन, तपाईँले मोबाइल ब्याङ्किङ छ
भनेपछि 60% जनता त फाइनेन्सियल एक्सेसभन्दा बाहिर छन्। ती जनताहरूले इमिडिएट जस्तो घर
होइन। यो 60% भनेको त ग्रामीण भेगका हुन्छन्, अहिले कुरा भइरहेछ काठमाडौँ हो, किनकि ती 40% भित्रकै मानिसहरू।
होइन, ग्रामीण भएकै कुरा गर्दैछु म, जस्तो भनौँ न मेलम्चीको भयो, दोलखाको एरियाहरूमा भए, यो चरीकोट एरियामा भए, जति पनि छन् नि गोर्खा एरियामा, त्यो एरियामा लिक्विडिटी चाहिँ भूकम्पको भोलिपल्टदेखि नै बढेको छ। हामीले टेन्टमा चाहिँ गएर चाहिँ सुविधा दिँदाखेरि आज मैले 50 लाख पठाएँ, विथड्र हुन्छ कि भनेर फर्केर ल्याउँदा 70 लाख भएर आउँछ। विथड्र पनि भयो तर डिपोजिट आउने प्रवृत्ति बढी भयो। तर जस्तो गाउँघरमा पनि एउटा एक हल गोरु किन्नु पऱ्यो भने आज 60-70 हजार पर्छ, एउटा भैँसी किन्नु पर्ने 1 लाख पर्छ। भनेपछि मान्छेले 1-2 लाख रुपियाँ घरमा राख्ने प्रवृत्ति, जति पनि रेमिटेन्सको पैसा आयो विदेशबाट आफ्नो नातेदारले पठाए, 1-1.5 लाख रुपियाँ मान्छेले घरमा राख्ने प्रवृत्ति बढेको देखियो। र अब लिक्विडिटी बढ्ने कारण यो मात्रै होइन,
यो भनेको हामीले ब्याङ्किङ शिक्षा अथवा ब्याङ्किङ हेबिटलाई अझ राम्रोसँग फैलाउन सकेका पनि रहेछ।
पक्कै पनि ब्याङ्किङ ह्याबिट ग्रामीण इलाकामा राम्ररी पुगेको छैन। पहुँचको कारणले 1-1.5 घन्टा 2 घन्टा हिँडेर जानुपर्ने हो भने मान्छेहरूले अब हामीलाई आवश्यक पर्ने सर्टेन पैसा घरमै राख्छौँ भन्ने प्रवृत्ति बढेकै छ। र दोस्रो कुरो तपाईँले भनेको हिसाबले घरमा भन्दा ब्याङ्कमै सुरक्षित हुँदो रहेछ भनेर ब्याङ्किङको सेक्टरको विश्वास बढेको पनि हुनसक्छ, किनभने ब्याङ्किङ सेक्टरमा त्यत्रो ठुलो नोक्सानी केही भएन, बरु घरमा असुरक्षित हुँदो रहेछ, चोरी हुने एउटा डर त छँदै थियो, अब त भुइँचालोको कारणले पनि त नष्ट हुँदो रहेछ, आगलागीको कारणले नष्ट हुनसक्छ भनेर त्यो पैसा ब्याङ्किङ सेक्टरमा अलिकति जागरुक भएको पनि हुनसक्छ। विविध कारणहरूले यसमा सहयोग गरेछ भनौँ न।
जस्तो सामान्य अर्थमा चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रले गर्ने अथवा ब्याङ्कहरूले गर्ने भनेको चाहिँ ब्याङ्किङ सुविधा नै दिने हो। तर हामी जस्तो देश जो विकासको अगाडि गतिमा अगाडि बढिरहेको छ, आम मानिस ग्रामीण क्षेत्रमा छन्, त्यस्तो ठाउँमा त ब्याङ्किङ हेबिटलाई विकास गर्नलाई पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू लाग्नुपर्ने होइन?
होइन, हामी लागेकै छौँ, नेपाल राष्ट्र ब्याङ्क लागेको छ। जस्तो अहिले भनौँ न हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत यसपालिको मोनिटरी पोलिसीमा त्यो पनि नयाँ कुरा आएको छ। ब्याङ्कहरूले आफ्नो नाफाको निश्चित प्रतिशत छुट्याउनु पर्ने। अहिलेसम्म ब्याङ्कहरूले आफ्नो खुसी 10-20 लाख 50 लाख करोड छुट्याउँथ्यो होला, अब नाफाकै प्रतिशतको आधारमा छुट्याउनु पर्ने भने चाहिँ पक्कै पनि त्यो एमाउन्ट ठुलो हुन्छ।
र त्यस एमाउन्टको अलिक ठुलो चाहिँ वित्तीय साक्षरता र वित्तीय एक्सेसमा चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ
र अर्को चिज चाहिँ भूकम्प प्रभावित जिल्ला र बढी गरिबी भए जिल्लामा चाहिँ शाखा विस्तार गर्न अनुमति लिनु नपर्ने पनि भनेको छ।
अनुमति लिनुपर्ने भने चाहिँ विभिन्न किसिमका सुविधाहरू पनि आएको छ र वित्तीय साक्षरतामा अब खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ महसुस भइसकेको छ। र यसमा चाहिँ वित्तीय एक्सेसको पनि कुरा आउँछ होइन, एक्सेस हुने बित्तिकै साक्षरता बढ्दै जान्छ। हामीले विगतमा पनि केही यस्ता काम गरेका छौँ।
र कतिसम्म भने केही केही ब्याङ्कहरू अथवा अधिकांशै ब्याङ्कहरू भन्न सकिन्छ होला, जस्तो जुन ग्रामीण क्षेत्रमा शाखा विस्तार गर्नुपर्छ, गरेन भने केही उसले त्यसको क्षतिपूर्ति अथवा त्यो जरिवाना केही तिर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्कको नियम ऊ छ होइन, निर्देशिका छ। त्यही अनुसार कतिले चाहिँ बरु जरिवाना तिर्ने नजाने पनि देखियो,
त्यो होइन, जरिमाना तिर्ने त्यसमा प्रावधान छैन। ग्रामीण इलाकामा शाखा विस्तार नगरिकन सहरी क्षेत्रमा पाइँदैन।
गएन भने कारवाहीमा पर्ने त छैन।
सहरी क्षेत्रमा भने जेनरली अब हामी ब्याङ्क नाफा पनि कमाउनु पर्ने, नाफा र लिक्विडिटी र कर्जाको डिमान्ड सहरी क्षेत्रमा बढी छ।
अनि
त्यहाँ शाखा खोलिएन भने ग्रामीण क्षेत्रमा चाहिँ मात्रै नाफा हुँदैन र ग्रामीण क्षेत्रमा नखोलिकन त्यहाँ खोल्न पाइँदैन भने चाहिँ अटोमेटिकल्ली हामी ब्याङ्कहरू ग्रामीण क्षेत्रमा गएका छौँ। विगत 5-7 वर्षकै तपाईँले चाहिँ शाखा विस्तारको ट्रेन्ड हेर्नु हो भने धेरै ग्रामीण इलाकामा छ। र किन यो पोलिसीले पनि ड्रिभन गरे हो। ग्रामीण इलाकामा खोल्दाखेरि 50 लाख 1 करोड रुपियाँ निर्ब्याजी दिने, त्यहाँ शाखा खोलेपछि मात्रै काठमाडौँमा शाखा खोल्न पाउने कारणले गर्दाखेरि पनि ब्याङ्कहरू गएका छन्। र ग्रामीण इलाकामा पनि ब्याङ्कहरू चाहिँ आफूमा सस्टेनेबल हुन सक्ने निक्षेप र कर्जाको डिमान्ड छ भन्ने कुरा ब्याङ्कहरूमा पनि एउटा सचेतना आइसकेको छ। जस्तो भर्खरै मात्रै मैले एउटा तेह्रथुम जिल्लाको सङ्क्रान्ति बजारमा गएर शाखा खोलेँ। शाखा खोलेकै दिन 500 एकाउन्ट र 1 करोड रुपियाँ डिपोजिट आयो, जुन काठमाडौँ जस्तो ठाउँमा आउँदैन। भनेपछि त्यहाँ पनि त ब्याङ्कले आफ्नो सस्टेनेबल एक्टिभिटी गर्न सक्दो रहेछ नि।
यही शाखा विस्तारकै कुरामा अर्को एउटा कुरा जोड्छु, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। जस्तो कृषिमा लगानी गर्नुपर्छ केही निश्चित प्रतिशत भन्ने चाहिँ राष्ट्र ब्याङ्कको नियम उसमा निर्देशिका छ, तर त्यसमा पनि लगानी भएको देखिँदैन अधिकांश ब्याङ्कको।
छ होइन, लगानी भएको छ, लगानी पक्कै पनि बढेको छ, तर त्यसमा 12% हुनुपर्ने 12% भएको छैन, 8-9% भएको होला। तर त्यो प्रावधान आउनुभन्दा पहिले र अहिलेको कृषिको लगानीमा हेरौँ न। अब हामीले लगानी गर्ने भने त लगानीको माग आउनु पऱ्यो नि, त्यसै पैसा लैजाऊ भनेर बाँड्ने त होइन, होइन। लगानीको माग सिर्जना गर्ने काम पनि हाम्रो हो, होइन। किन अवेरनेस खडा गर्ने, तपाईँहरूलाई लोन अहिलेसम्म हाम्रो ग्रामीण कृषकहरूलाई चाहिँ ब्याङ्कले हामीलाई लोन दिन्छ भन्ने जानकारी नै छैन। जस्तो अहिलेको मौद्रिक नीतिमा नि के आएको छ भने ग्रामीण एरियाको खेतीयोग्य जमिनमा बाटो नभए पनि धितो लिन पाउने, जुन चाहिँ बङ्गलादेश ब्याङ्कमा आजभन्दा 4 वर्ष अगाडिदेखि थियो, होइन। तर अब चाहिँ पोलिसीको रूपमा आयो। पहिले धेरै पनि किसानलाई के समस्या थियो भने धितोकै समस्या थियो। अब खेतीयोग्य जमिनको मूल्याङ्कन राम्रो आउँदैन, मूल्याङ्कन जमिन नआएपछि उनीहरू कर्जा पाउँदैन। तर अबको दिनमा चाहिँ बाटो नभए पनि त्यसलाई मूल्याङ्कन गरेर कर्जा दिने 10 लाखसम्म भनिसकेपछि अब यो झन् विस्तार भएर जान्छ भन्ने सोचेको छौँ।
हजुर ज्ञानेन्द्र सर, धन्यवाद कार्यक्रममा आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो।
तपाईँलाई पनि धन्यवाद र आफ्नो कुरा राख्ने मौका दिनुभयो। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र प्रसाद ढुङ्गाना, नेपाल बङ्गलादेश ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत। उहाँसँग हामीले मौद्रिक नीति, त्यसपछिको ब्याङ्कहरूको अवस्थाका विषयमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।